चार देशीय टी-20 क्रिकेटमा लिग चरणको अन्तिम खेलमा आयोजक हङकङ र नेपालको हाईभोल्टेज भिडन्त। कुवेतले कतारलाई पराजित गरेसँगै नेपाललाई जित्नै पर्ने दबाब। हङकङमा जारी चार देशीय टी-20 सिरिजको लिग चरणको अन्तिम खेलमा नेपालले आज आयोजक हङकङको सामना गर्दैछ। बिहान 11:15 देखि सुरु हुने खेलमा फाइनल प्रवेशका लागि आजको खेलमा नेपाललाई जित्नै पर्ने दबाब छ। शनिबार बिहान सम्पन्न भएको पहिलो खेलमा कतार विरुद्ध 6 विकेटको सहज जित निकाल्दै कुवेतले शीर्ष स्थान कब्जा गरेसँगै 4 अङ्क भए पनि नेट रन रेटमा पछि पर्दै नेपाल दोस्रो स्थानमा झरेको छ। आजको खेलमा हङकङ विरुद्ध हार बेहोरे कुवेत, नेपाल र हङकङको समान 4 अङ्क हुने हुनाले फाइनल प्रवेशका लागि नेट रन रेट निर्णायक बन्ने हुनाले 3 मध्ये 2 टोली मात्रै फाइनल प्रवेश गर्ने हुनाले नेपाललाई जित्नै पर्ने दबाब बढेको हो। कतार विरुद्धको जितसँगै कुवेतको नेट रन रेट 1.797 हुँदा नेपालको रन रेट 1.088 मात्रै छ। नेपाल प्रतियोगितामा अपराजित रहँदा कुवेतले 3 खेलमा 2 जित तथा हङकङले 2 खेलमा 1 जित निकालेको छ। समूह चरणबाट शीर्ष 2 टोली फाइनलमा भिड्दा तेस्रो र चौथो स्थानमा रहेका 2 टिमले तेस्रो स्थानका लागि प्रतिस्पर्धा गर्नेछन्। फाइनल र तेस्रो स्थानका लागि हुने दुवै खेल आइतबार हुनेछन्। अहिलेसम्म अपराजित रहेको नेपालका लागि ओपनरद्वय कुशल भुर्तेल र आसिफ शेख तथा कप्तान रोहित पौडेल र दिपेन्द्र सिंह ऐरी सहित सोमपाल कामी, ललित नारायण राजवंशी र नन्दन यादव उत्कृष्ट फर्ममा रहेका कारण हङकङ विरुद्ध सहज जित निकाल्ने आकलन गरिएको छ।